हेलो साथीहरू, नमस्ते, जय श्री राम, हर हर महादेव। फाइनली हामी फेरि भेट भइसकेको छ है हाम्रो। अनि आज चाहिँ जेठ 10 गते शनिबार। भर्खर सुतेर उठेको यार, 6:56 भइसकेको छ है। अनि हामी नारायणघाटमै छौँ होइन। नारायणघाटको यो भेडाबाडी भन्ने ठाउँमा बियर फ्याक्ट्रीमा छौँ। गोर्खा र कार्ल्सबर्ग बियर चाहिँ यहाँ बन्दो रहेछ, त्यही ठाउँमा हामी छौँ है। कार्टुन लिएर आएको ट्रकमा है। पुरानो ब्लग हेर्नु भने थाहा पाइसक्नु भएको छ। हामी चाहिँ अहिले ट्रकमा छौँ है। ट्रक, यो के अरे कन्टेनर डब्बावाला ट्रकमा छौँ। अनि हामीले कार्टुन लिएर आएको। हाम्रो कार्टुनको स्याम्पल भनेको यस्तो छ, यस्तो कार्टुन है, यो कार्ल्सबर्गको छ है। अनि यो चाहिँ हाम्रो भयो ट्रक। यो हाम्रो खाना बनाउने ग्यास अनि भाँडाकुँडा। अब हामी खाना आफै बनाएर खाँदैछौँ है। अनि बाहिरको नजारा चाहिँ बबाल छ। हिजो राति पानी परिरहेको थियो, हेर्नु स्वर्ग, स्वर्ग गाइज, यो चाहिँ हामी स्वर्गमै छौँ। क्या दामी ठाउँ छ भने चाहिँ के भन्नु यार। ल हेर्नुहोस् मौसम, पानी परिरहेको थियो हिजो राति हल्का, अनि मौसम कुल छ होइन। हिजो त गर्मी थियो हामी आउँदाखेरि, अहिले राति पानी परेर चाहिँ आराम भएको छ। यस्तो छ, सब ट्रकै ट्रक छ यो ल्याएको यस्तै कार्टुनहरू के के के। बाहिरको सिन यस्तो छ है। ल हाम्रो राजन भाइ चाहिँ गयो ब्रसर्स गर्न, अब म पनि जान्छु ब्रसर्स गर्ने है। त्यसपछि गोप्रोको ब्याट्री चार्ज गरेको छैन, उताबाट होटलमा गएर ब्याट्री स्याट्री चार्ज गर्ने, मोबाइल चार्ज गर्ने होइन। मोबाइलमा पनि फुल छैन, हिजो मरेर मरेर दुई तिनचोटि चार्ज गर्दै गर्दै, अनि फेरि राति पुरा बबाल पानी परेर थियो, घड्याङ गुडुङ त्यसै बसेर होइन। हिजो 9:30 बजे भिडियो पोस्ट गरेको राति, एडिट गर्दा गर्दा क्या नभ्याएर। फेरि योपल्ट इयरफोन पनि ल्याइएन गाइज, ब्लुटुथ केही ल्याइएन। भिडियो एडिट गर्न यस्तो गाह्रो भयो, यस्तो गाह्रो भयो। योपल्टको भिडियो धेरै दुःखले एडिट गरियो यार। यो इयरफोन नभए चाहिँ होइन, अब साउन्डहरू ठिक मजाले गर्नै पाइँदैन। अब बाहिरी हल्लामा त एकदम उयो हुन्छ नि त। अब भिडियो एडिट गर्न बस्यो भने बाहिरी साउन्डहरूले त भित्री भित्री कुराहरू सुन्न पाइँदैन होइन। धेरै गाह्रो भयो। अब हामी एकछिन भयो भने चोकतिर जान्छौँ। राजनलाई पनि जुत्ता मात्रै लगाएर आएको थियो, चप्पल नभएर त्यसलाई पनि बिजोग भइरहेछ। त्यसलाई पनि भयो भने चप्पल किन्छ, अनि म पनि एउटा इयरफोन किन्नु पऱ्यो होइन। अनि मजाले एडिट गर्न सजिलो हुन्छ है। र त्यही हो साथीहरू है, भर्खर उठियो है। उठेर चाहिँ अब फ्रेस फ्रेस हुन्छौँ होइन। नुहाइधुवाइ पनि गर्नुपर्ने हुन्छ। लुगा मैले त्यही लगाइरहेको छु, एकदम पसिनाले त फोहोर भएको छ लुगा। लुगा सुगा पनि धोइदिन्छु होइन। अनि त्यसपछि चिया सिया खानुपर्छ होइन। ल एकछिनपछि भेट्नुपर्छ, हाम्रो भ्लग सुरु भइसकेको छ। नयाँ साथीहरू जोडिनु भएको छ भने च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला, सपोर्ट गरिदिनु होला। अनि एक सेयर गर्न पनि नबिर्सिदिनु होला, एक सेयर पनि गरिदिनु होला है। सो हाम्रो भिडियो सुरु भइसकेको छ, किप वाचिङ है त गाइज, ल एकछिन भेट्नुपर्छ। यस, अलराइट गाइज, मजाले फ्रेस फ्रेस भइयो। अब हामी आएको छौँ चिया खानको लागि होटलमा। अनि यहीँनिर वाइफाई पनि छ, फ्रीको वाइफाई, त्यहीमा वाइफाई जोडेर बसेको छौँ। त्यहाँ चार्ज सार्ज गरिरहेको छ है। हाम्रो भाइले चिया सिया खाइसक्यो, अब म खाँदैछु। डिस्टर्ब भइरहेको छ, अब एकछिनपछि भेट्नुपर्छ। रातो चिया है त। ए, लु, हामीलाई पनि बोलाउँछ क्या हो? हँ?
भात खाइयो।
हाम्रो पनि पालो आउँछ। हजुर।
कार्टुन एउटा मात्रै छ क्या रे, अब बोलायो भने गेटतिर गएर बेलामा सोध्दै गर्नुपर्छ क्या। हामी 2 दिन 3 दिन भएर आएर बसेको छ, खै हामी कहिले जाने भनेर गेट दिनु भन्नु पर्यो। मलाई भनेर त केही फाइदै छैन। म त पठायो भने पठाइदिने हो।
फोन घुमा नि त। हँ?
हतार नलिनु यार, कम्प्लिट।
बोलाइ बोलाउँछ, बोलाएन भने मासु भात ल्याउने खाने।
भत्ता डेलीको कति अरे हजार?
हजार दिइहाल्छ, खाने हो, त्यसमा जोगाउने हो। खाएर मात्रै भएन नि त सर, जोगाउनु पऱ्यो कमाउन आएको मान्छे।
भत्ता
त्यही भएर त पकाएर खाँदैछु नि त हामीले, हो कि होइन? केही सेभिङ हुन्छ भनेर पकाएर खाएको हो कि होइन?
हो
अनि चामल भिजा न हो।
के हो, नेटै गयो क्या हो? कति पानी हाल्नु? दुई मुठी हाल्दा हुन्छ? दुई मुठी, दुई मुठी हाल्नु? एक दुई भयो, हेर्छ भयो। ए हेर्न
नपुगिहाल।
कति हेर, धेरै पनि हुँदैन यार। के हेर त, ल भयो, धेरै हुन्छ यार। भात हेर्ने त।
मेरो नयाँ चप्पल खोइ गएर यहाँ मसला हाल्ने
ल यसको मसाला पिनाइ सायद साथीहरू हेर्नुहोस् है। Oh my God,
ढिटो हो है, यसरी नै हान्ने हो।
मसला पिनाइ अरे। ल सिकिराख्नुहोस् है, मसला पिन्नु पर्यो भने कतै अर्जेन्टमा केही नभएको ठाउँमा है, बोतलमा। भयो भयो त यार। होट। सो हाम्रो ब्रदरको यहाँ नयाँ चप्पलमा खै देखाइदियो तेरो नयाँ चप्पल। 90 रुपियाँको चप्पललाई 150 रुपियाँ हालियो। हाम्रोतिर 90 100, धेरैमा धेरै 110मा पाइहाल्छ हाम्रोतिर। अब यहाँ चाहिँ महँगै पर्दो रहेछ, के गर्नु, ठाउँ अनुसारले हुन्छ महँगाइ। ल हाम्रो यस्तो छ, एक पाउ मासु दाजुभाइलाई ठिक्क हुन्छ। के बोल्छ हौ, के कराउँछ, कहाँ के कराउँछ? ए टमाटर यता त फेरि धार्नी सार्नी चल्दो रहेछ हौ। हामी त केजी भन्ने मान्छे, यता धार्नी सार्नी के के। कति पानी धुनु रे? कति पानी? 3-4 पानी? कति पानी?
पखाइ मात्र न, म पानी हालिहाल्छु।
अलिक फुल्छ पनि चामल, ठिकै हुन्छ। भयो। पानी हाल। टमाटर।
प्याज पनि हाल्नुपर्छ यार।
हेर्छ एउटा उद्योगले कतिलाई पालेको हुन्छ। अब यो ट्रकलाई मात्रै बेच्न तरकारी आउँदो रहेछ होइन? कता टमाटर हाल्ने एउटा?
है हालिसक्यो, यहाँ भइसक्यो। कति हाल्नु?
वाइफाई त यहाँ पाउँदैन यार। हामी उतातिर बसेको चाहिँ पाउँथ्यो। अझ ट्रक फेरि निकाल्दैला भन्ने टेन्सन है।
निकाल्ने के भयो त?
अनि घाम पर्थ्यो। बुर्को कहाँ गयो रे? यो हल्दी होइन?
त्यहाँ चाहिँ दुई छाक निस्क्यो।
यो के हो?
ए सेजवान चटनी मसला
के छ? राम्रो छ।
हेभी छ नि। पुरा आज अथेन्टिक नुहार।
दुई काँक्रा खानुपर्छ यसलाई, याद
ग्यास भर्न जानु पर्ला बेलुका यार,
कहाँ?
ग्यास सक्यो छ।
यो पनि फेरि निस्किएको छ लाग्यो मलाई।
त्यो उयो हो, लागिहाल्छ नि। अब सानो छ गाडी, कुना कप्चामा छिर्नुपर्छ, लाग्दैन।
पछाडि चाहिँ के ल्याएको
अब हेर सिटी लाग्यो भातमा, हेऱ्यौ कि सुन्यो? अनि त्यो भन नि त। ए मेरो आँखाले हेर्नु, तिमीले नि हेरेको छ र हो? हैट, त्यसो भए त डेन्जर हुने भयो त, यताउति नहेर्नु भन्नु।
हिजो बाटोमा आउँदा हेर्दै आएको चाहिँ हेर्नु नि भनेर भन।
त्यही त नि, हिजो बाटोमा हेर्दै आउँदै थिएँ, हेरेनौ नि। ए हो, ए हो, ए यसको त कुरै नगर, यहाँ बिहारमा आँटिसक्यो। बिचरा तिम्रो दिदीलाई धेरै माया गर्छ यार, जे भए पनि।
अब मुला कसरी काट्ने गाइज?
चक्कुले काट्ने, चक्कु त पुरा दिएछु होइन।
केटाहरूले केटी ल्याएको छ कि
होइन फुच्ची हो त्यो,
बोली नै त्यस्तै हो।
बच्चा हो, बच्चा मैले हेर्न हो।
यो कागती तनिचार होइन, कागती निचार अनि लास्टमा मलाई पनि
साला कागती हुन्छ के हो यार,
10 रुपियाँ कागज थोरै हुन्छ, मालै हुँदैन।
रहेन रहेछ यार।
कस्तो सबै निचार यार यसले।
कहाँ सबै निचार्ने?
त भात थप्छस्? थपिस् भने पाउँदैन फेरि भने
हुन्छ जोस अलिकति भएको छ, अलिकति मोटाएछ। त्यो अलिक काँचै काँचै भएर क्या फुल्थ्यो क्या पेटभित्र गएर।
हो र।
त्यो चाहिँ फुल्न मिल्ने रहेछ।
के ज्यादा भयो, के ज्यादा होइन?
कोना पिस हाल,
पिस खानुपर्छ, के खानुपर्छ।
खुट्टा हाल, पिलो हाल।
सही फिलेको मासु त हो नि। ल यो मासु खाने भने त्यही लिनु।
पिरो हुन्छ यो खुर्सानी, पिरो हुन्छ,
किन खाएको छैनस्?
तितो तितो लाग्छ यार मलाई।
ल गाइस, पहिला खानुभन्दा अगाडि यसो सलाद खाएर खाना खाएको राम्रो भन्छन्।
राम्रो हुन्छ, खाना मजाले हजम हुन्छ। यो चाहिँ तलको चाबी जस्तो के हो रे, बमको जस्तो निकाल्ने।
सिक्का हो, एयरटेलको एयरटेल।
के हो त्यो? डबल हुन्छ होइन?
स्वाद त स्वादै भयो होइन? केही हुँदैन, खान मजाले। हैया खोर्सानीको पनि बोक्रा झिकिदियो यार। यहाँ राख, जे जे राख्छस् यहाँ राख, तोड गर्नु हुँदैन क्या। हामी सधैँ आउने ठाउँ हो,
तर सफा छ यार ठाउँ होइन?
त्यहीँबाट बुझ्नु सफा रहेछ भनेर। त्यहाँभन्दा के एक्सप्लेन गर्नु होला। कागती त थियो यार, कस्तो मिठो कागती रहेछ हौ।
हालेर खा है, हालेर खा, त्यो खाना खा, हालेर खा, हालेर खा मासु जोड छ। मिठो भयो है।
तर धेरै हुन्छ यार, के भएको?
के?
भात सकिस् होइन?
हँ?
भात सकिस् नि?
अहिले खान्छस् भात?
सकिस् नि?
छ नि।
होइन,
धेरै चाहिँ के हुन्छ भनेको?
भात।
यो त म खाइहाल्छु। यो हो मेहनतको घर। परैबाट देख्ने थाहा हुन्छ। मेहनतले बनाएको घर हो यो। पसिना।
तर कति साह्रो।
त्यही त मेहनतको घर हो भन्ने। जसको बजेट जतिसम्म भ्याउँछ नि, पैसावाला बाबा थोरै त यति सानो बनाउँछ र। उसले यतिसम्म बनाउन भ्यायो भने मन थियो होला एक्स्ट्रा अझै एउटा किचन बनाउने।
कम्पनी हेर्दाखेरि कुन बेला जान्छ ल्याइदिनु गइदिनु। अँ। त्यही सिमारातिर यसो कतै राख्ने ठाउँ राख्छ, हामी जाँदाखेरि पनि पुर्याइदिउँला, नभए कोही माल गइहाल्छ उसको। त्यही गर्नु पऱ्यो। हुन्छ हुन्छ, ल रतन सरलाई म फोन गर्छु। अहिले म 2 बजे खाली हुन्छ, अनि घर आएर त्यहाँ अलिअलि गाडी बनाउँछ, अनि बनाएर अनि त्यहाँबाट तपाईँले लेखेर हाल्नुभयो।
हेर्न राखेको पाहाडतिर गयो होइन, यतानिर अब लाग्यो पुरै अब आएर दुइटै उसन दौडेर।
भन्नु
यस, अलराइट गाइज, फाइनली मैं कहाँ आके फस गया भने जस्तो भइरहेछ है मलाई चाहिँ। मलाई चाहिँ त्यस्तै भएको छ होइन, मैं कहाँ आके फस गया भाइ, मैं त फस गया भन्ने भयो। भाइसँग घुम्न आएको। यो ट्रकको र बसको धेरै फरक हुँदो रहेछ। बस स्ट्यान्डबाट निस्किएपछि मान्छे नहोस् होस् स्ट्यान्ड पुग्ने ठाउँमा पुगेर अनि फेरि फर्किने हुन्छ। ट्रकको चाहिँ त्यस्तो नहुने रहेछ। ट्रकको माल लोड गरेर गयो अनि ठाउँमा गएर पुर्या झार्यो, अनि त्यो झार्न पनि फेरि समय लाग्ने हुँदो रहेछ क्या। धेरै ठुलो धेरै ठुलो कम्पनी हो भने मालहरू पालै पालो झार्नुपर्ने हुन्छ। अनि त्यो झारेपछि फेरि त्यहाँ अर्को लोडिङ खोज्यो, अनि त्यसलाई लिएर फेरि ठाउँमा पुर्यायो होइन। लामो प्रोसेस रहेछ। आउन चाहिँ आइयो। जे होस् के भन्नु, हामी हिजो आएको, अब आज शनिबार है, आज पनि अनलोड हाम्रो भएन। अनि यहाँको जुन अनलोडिङ गर्ने हुन्छन् नि स्टाफहरू फ्याक्ट्रीभित्रको, उहाँले चाहिँ तपाईँहरूको पालो आउँदैन नै भन्ने भनिरहेको छ होइन। अनि कम्पनीले चाहिँ अब किन पठाएको त्यसरी नबुझी भनेर भन्दाखेरि कम्पनीको त त्यो रोटेसनमा आउने हो अरे, उनीहरूले चाहिँ त्यही टाइममै पठाउनुपर्छ। अनि त्यही टाइममै उसले आफ्नो पठाएको, यता चाहिँ माल धेरै भइदियो। यताको जुन गोदाम हुन्छ नि राख्ने त्यो चाहिँ प्याक भएर हो। अनि फेरि अरू अरू आएको ट्रकको पनि, अरू ठाउँबाट आएको ट्रकहरू पनि अब उनीहरूले पनि झार्नुपर्ने हुन्छ पालोमा होइन। अनि अरू अरू फेरि के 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 कसले बोतल कसले के के ल्याएको हुन्छ होइन, त्यो सबैलाई पालो मिलाएर गर्नुपर्ने हुन्छ। त्यही भएर हाम्रो चाहिँ चान्स भोलि पनि आउँछ कि आउँदैन, पर्सि पनि आउँछ कि आउँदैन केही थाहा छैन। अनि अघि चाहिँ राजनले बरु घरतिर जाऊँ होला हौ, भोलि फिक्स भएन भने बरु जहिले हुन्छ अनि आउनुपर्छ भन्ने पनि कुरा गर्दै थियो होइन। सो के हुन्छ हेरौँ होइन। अब ट्रकको त मलाई पनि धेरै कुराहरू थाहा छैन होइन, बल्ल बल्ल त अब यसो अलिअलि बुझ्दैछु। अब त्यही हो साथीहरू होइन, यो भिडियोबाट पनि छुट्यौँ होइन। भिडियो चाहिँ बनि नै राखेको छ। अब यसो डेली एउटा एउटा हालौँ भन्ने हिसाबले चाहिँ यसलाई म यतिमा एन्ड गरिदिएर लाउँछु। अब फेरि हामी नेक्स्ट अर्कोमा भेटि नै हाल्छौँ होइन। त्यही हो, बसमा चाहिँ अब तपाईँलाई साथीहरू भिडियो ढिलो भयो ढिलो भयो भन्नुहुन्छ नि त। बसमा हिँड्दा के हुन्छ भने अब एकैचोटि हिँड्दाखेरि 2 दिनमा पुगिन्छ। अनि अब तपाईँलाई दाउन्नेको चोरमाराको जामले गर्दा अब त टाइममै पुगियो भने पो होइन भिडियो पनि एडिट गर्नु अब राति 7 बजे 8 बजे 12 बजे पुगिन्छ अनि सुत्नु कि भिडियो एडिट गर्नुहुन्छ क्या। अनि लास्टमा फर्केर आयो, फर्केर आएर फेरि लगत्तै नम्बर पर्थ्यो भने सकिएन, अनि भिडियो पेन्डिङ त्यही भएर भइहाल्छ। अब जस्तो टक्क गएर तपाईँलाई 2-3 बजे पुगौँ होइन, 2-3 बजे पुगेपछि गाडी चेक जाँच गरेर त्यो खासै म गर्दिनँ पनि, बुवाहरूले गरिहाल्नुहुन्छ। अनि त्यहाँबाट गएर मजाले फ्रेस भएर चाहिँ भिडियो एडिट गरेर हाल्थेँ, त्यसरी चाहिँ हुन्थ्यो, डेली अपलोड गर्न सकिन्थ्यो। अब यसरी डेली यो जामसामले गर्दा गाह्रो छ। तर अब ट्रकमा हिँडिकन त अब ट्रकमा हिँड्दा चाहिँ खोइ अब सकिन्छ जस्तो पनि लाग्दैछ। फेरि यो त अब म घुम्न आएको भएर हो, भोलि गएर ड्राइभरै भएर मानौँ ट्रकमै काम गऱ्यो भने पनि त्यो पनि त गाह्रै होला नि त, काम गर्नु पऱ्यो, गाडी कुदाउनु पऱ्यो होइन, फेरि लोड हुने ठाउँमा अनलोड हुने ठाउँमा बस्नु रुङ्नु होइन, त्यो अलग्गै किसिमको झमेला हुन्छ होला जस्तो लाग्दैछ। अनि फेरि मैले तपाईँलाई हतार हतारमा इयरफोन इयरबड केही पनि ल्याइनँ। मलाई यो भिडियो एडिट गरेर हाल्न यस्तो झ्याउ भयो हिजो, यस्तो झमेला भयो होइन। र कति ठाउँमा एडिट मजाले बुझेर सुन्नुपर्ने हुन्छ, कुनै रफ बोलीहरू कसैले बोल्न सकेको हुन्छ, त्यस्तो त फेरि लाउनु भएन। अनि त्यही भएर चाहिँ सुन्न यति झमेला। हिजो त मैले हावातालमा भिडियो हालिदिएँ क्या, अब त्यस्तो केही मिस्टेकली भएको रहेछ भने पनि टेन्सन भोलि गएर होइन। अब त्यो छ, अब हेरौँ अहिले भयो भने म चोकतिर यसो जान्छु, इयरफोनहरू लिनै पर्छ, अब काम लागिरहेको छैन। अब यता नजिकसम्म त अघि हेरेको भेटिनँ, अब अलि पर जानुपर्छ, त्यो भेडाबारी भन्ने चोक हाइवे भनौँ न, हाइवेतिर गएर हाम्रो ग्यास पनि सकिन लागेको छ अरे, त्यो पनि भराउन जान्छु भन्दै थियो भाइले। अनि गइयो भने एउटा इयरफोन पनि लिएर आएर अनि मजाले भिडियो एडिट पनि गर्छु है, सजिलो हुन्छ भिडियो एडिट गर्न। ल साथीहरू, त्यही हो कुराकानी भनेको होइन। यो भिडियोबाट चाहिँ छुट्यौँ, कन्टिन्यू फेरि अर्को भ्लग आइहाल्छ, त्यो दिनजेलसम्मको लागि चाहिँ वेट गरिदिनु होला र माया देखाइदिनु होला। अनि जतिले पनि आफ्नो विचारहरू कमेन्टमा राखिदिँदै हुनुहुन्छ, I appreciate that होइन। म सबैको विचारलाई समर्थन गर्छु। तपाईँहरूको सल्लाहले नै मलाई हरेक कुराहरू गर्न मोटिभेसन दिन्छ होइन। यस्तै सल्लाहहरू दिइ नै राख्नु होला, माया देखाइदिनु होला भन्दै यो भ्लगबाट चाहिँ छुट्यौँ। बाँकी अर्को भ्लगमा कुरा गर्नुपर्छ। हस् त भाइ, जय नेपाल गाइस।